Man Shrestha.
नमस्कार, म मन श्रेष्ठ। आज हामी दक्षिण कोरियाको प्रान्त छुङछाङ नाम्दोको एउटा जिल्ला थाङजिनसीमा छौँ र हामी विगत धेरै वर्षदेखि कोरियामा आफ्नो कामको सिलसिलामा बस्दै आएको छौँ। हामी दक्षिण कोरिया प्रवेश गरेको विगत धेरै वर्ष हुँदा पनि हामी दक्षिण कोरियामै हराइरहेको छौँ। आज मसँगै हामी एकैचोटि एउटै प्लेनमा र मेरो छिमेकी जिल्ला रामेछापबाट मेरो साथ कोरिया पनि प्रवेश गर्नुभएको र आजसम्म मेरै साथमा बसिरहनुभएका मेरा प्रिय मित्र विकल्प बमजनलाई म मेरो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। विकल्पजी, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद। नमस्ते सम्पूर्ण दर्शक जो हामीलाई हेर्दै हुनुहुन्छ यतिखेर। साँच्चै नै उहाँले भने जस्तै हामी सन् 2018मा नेपालबाट सँगै एउटै फ्लाइटमा यात्रा गर्दै यहाँसम्म आयो र निरन्तर त्यो यात्रा आजको दिनसम्म चलिरहेको छ। नितान्त हाम्रो व्यक्तिगत सम्बन्ध अनि कोरियाको बसाइको एकदमै दुर्लभ र रोमाञ्चित घटना थुप्रै चाहिँ स्मृतिहरू जोडिएका छौँ। हामी घनिष्ठ भएका छौँ यो बसाइमा। यो हाम्रो जीवनलाई, हाम्रो जीवन पर्यन्त एउटा ऊर्जा दिने समयको रूपमा ग्रहण गर्न सक्छौँ होला यो हाम्रो मित्रतालाई, सम्बन्धलाई, होइन?
हो, एकदम। जस्तो तपाईँ हामी चाहिँ विगत 7-8 वर्षदेखि कोरियामा कार्यरत छौँ। हाम्रो नेपालदेखिको एउटा यात्रा थियो कोरियासम्मको र त्यो यात्रा अझैसम्म पनि जारी रहँदा तपाईँले यस कोरियाको बसाइमा सुरुवाती अवस्थामा र अहिलेसम्म भोगेको केही त्यस्ता रमाइला क्षण, केही त्यस्ता दुःखको क्षण, समग्रमा भन्दा तपाईँले व्यतीत गरेको एउटा सुनौलो कोरियाको बसाइलाई तपाईँले कुन रूपमा हेर्नुभएको छ, के तपाईँले बताउन सक्नु मिल्छ?
एकदमै। यहाँ मेरो दुःख र सुखको क्षण भन्ने त्यस्तो खासै म उल्लेख त गर्न सक्दिनँ, तथापि यहाँको बसाइ सिकाइ र उपलब्धिमूलक नै रह्यो। वास्तवमा जिन्दगी चाहिँ मृत्यु पर्यन्त हामी सिक्ने क्रममा नै हुन्छ। कोरियामा आइसकेपछि कोरियन संस्कृति, कोरियन सामाजिक, राजनीतिक, आर्थिक, यहाँको ऐतिहासिक पृष्ठभूमि, यो सबै विषयमा हामीले यो हामी बस्ने समय अवधिभित्र हामीले धेरै कुराहरू जान्ने अवसर पायौँ। यहाँको कोरियाली समाजको विकासको क्रम र हाम्रो नेपाली समाजको बिचमा हामीले धेरै चाहिँ प्रतिस्पर्धात्मक र एकै ठाउँमा राखेर दुवैलाई निहाल्ने कोसिस गर्दाखेरि धेरै कुराहरू सिक्न पाउँछौँ यो कोरियाली बसाइमा। मलाई लाग्छ सायद अरू साथीहरूले पनि त्यसै गरी लिनुहुन्छ होला। यहाँ चाहिँ अब व्यक्तिगत उपलब्धि सँगसँगै को मानसिक वर्ल्ड वाइड हामीले कसरी आफूलाई सर्भाइभल गर्न सकिन्छ भन्ने कुरा चाहिँ कोरियाबाट धेरै सिक्न सकिन्छ भन्ने लाग्ने हो।
हजुर, जस्तो मैले भन्नु खोजेको थिएँ, तपाईँ कोरियामा जब आउनुभएको थियो तपाईँले भोग्नुभएको त्यो दुःख पीडा, तपाईँले जे कोरियामा जे नेपालमा सोच्नु भएको थियो के त्यही नै पाउनुभयो?
कोरिया मैले सोचेको परिकल्पना गरेभन्दा फरक त मैले कोरिया पाइनँ, न भौगोलिक हिसाबले पाएँ, न यहाँको सामाजिक मनोविज्ञानको हिसाबले पाएँ। कामको तपाईँले भन्न खोजेको कार्यक्षेत्रमा सुरुको दिनहरूमा कसरी काम गर्दा आफूलाई सहज असहजताको कुरा गर्नुभएको होला। सबैलाई असहजता छ, एउटा खालको मनोविज्ञान बाँचेका छौँ नेपाली समाजमा। यहाँ अलिक फरक छ। श्रमलाई मुख्य जोड दिने यहाँको कोरियाली परम्परा हुँदाखेरि हामीलाई एडजस्ट हुन के समय लाग्छ, तर तथापि मान्छे भनेको चाहिँ यस्तो चिज हो, तपाईँले जस्तो बनाउन चाह्यो त्यस्तै बन्छ। र अहिले तपाईँ नेपाल जानुभयो भने नेपालको तपाईँको परिवार, तपाईँको साथीभाइ र तपाईँको सोच्ने तरिका, चल्ने व्यवहारमा चाहिँ धेरै आकाश जमिनको फरक आइसकेको छ। फेरि तपाईँ बस्दै जानुहोस् नेपालमा, त्यसको हप्ता 10 दिनमा तपाईँ फेरि नेपाल गइहाल्नुहुन्छ। त्यसो त संस्कार मुख्य कुरो रहेछ। अनि दुःख केलाई भन्ने, सुख केलाई भन्ने भन्ने कुरा पनि व्यक्तिमा निर्भर हुने रहेछ। तपाईँलाई बेसरी दुःख लागेको कुरा मलाई नलाग्न सक्छ, मलाई बेसरी दुःख लागेको त नलाग्न सक्छ। समग्र मैले भन्दाखेरि मलाई त्यस्तो साह्रै दुःख, साह्रै आनन्दको त्यो दुवै लागेको छैन। औसतमा छ कोरियाली जीवन र वैदेशिक रोजगारीमा आएका जति पनि विदेशी नागरिक छ यहाँ रोजगार गर्नको आएका, उनीहरूको जीवन यसै गरी सरदर बित्छ होला।
जस्तो तपाईँ कोरियालाई जसरी नेपालबाट सोच्नु भएको थियो त्यही रूपमा पाउनुभयो भन्ने तपाईँको तर्क छ। अब यसरी बुझ्दाखेरि जस्तो तपाईँले कोरियालाई आफूले सोचे जस्तै पाउँदाखेरि कोरियनहरूबाट यहाँ आइसके पछाडि थप अरू के के सिक्ने अवसरहरू प्राप्त गर्नुभयो अथवा के सिक्न सफल हुनुभयो?
यहाँ सिक्नुपर्ने चाहिँ मात्रै अनुशासनको कुरा हो। त्योभन्दा बाहेक चाहिँ फेरि नेपालीसँग उनीहरूले सिक्नुपर्छ। धेरै कुरा चाहिँ हामीबाट उनीहरूले सिक्नुपर्छ भन्ने एउटै कुरा हामीसँग भएको कमजोरी भनेको मात्रै अनुशासन हो। तपाईँ अनुशासित भइसकेपछि सबै कुरा हामीसँग पर्याप्त छ। उनीहरूसँग सबै नभइकन पनि अनुशासन छ, त्यो कारणले अरू कुराहरू बिस्तारै उनीहरूले हुक गर्दै लिएर आउँछ। हामीसँग सबै थोक छ, मात्रै अनुशासन छैन। त्यो ट्याक्कै तपाईँ अनुशासनलाई जोड्ने हो भने नेपाली समाज त यति छिटो समृद्ध हुन्छ कि मलाई त्यस्तो कोरियाबाट सिक्नुपर्ने केही लाग्दैन। किन त्यसो लाग्दैन भने कोरियामा आजभन्दा करिब 2000 1700देखि 2000 वर्षको बिचमा नेपाली संस्कृति यहाँ आइपुग्यो। तब यहाँ हामी बस्दै गरेको भवन पनि प्यागोडा शैलीको छ, एउटा विश्राम स्थल पनि हो। हेर्दा झट्ट परबाट हेर्दाखेरि एउटा गुम्बा स्टाइलको पनि देखिन्छ। यो मात्रै एउटा कङ्क्रिट बिल्डिङ मात्र होइन, यसमा समग्र मनोविज्ञान, दर्शन, राजनीति सब थोक हाम्रोबाट आएको। उनीहरू यही चिजलाई चाहिँ ग्रहण गरेर हामीभन्दा सभ्य भयो। हामीले चाहिँ के गर्यौँ भन्दा त्यो चिजलाई बिर्स्यौँ। यसको मतलब मैले के भन्न खोजेँ भन्दा आजभन्दा करिब 1000 वर्ष अगाडि नजानुहोस् त्यता पनि 500-600 वर्ष अगाडिसम्म पनि हामी विश्वमा अनुशासित सभ्य त्यो समाजको मान्छे बिचको श्रृङ्खलामा हामी चाहिँ थोरै बिग्रिएका छौँ। त्यसपछि चाहिँ नेपालको राष्ट्रिय स्वाधीनताको कुराहरू थुप्रै कुराहरू चाहिँ कमजोर हुँदै गएको। त्यो चिजलाई ठिक ढङ्गले पक्रिनु भयो भने फेरि घोडाको लगाम पक्रेर तपाईँ घोडा जुन दिशामा लान सक्नुहुन्छ नि, हामीलाई, हाम्रो जीवनशैलीलाई, हाम्रो समाजलाई, राष्ट्रलाई त्यो दिशातिर अगाडि बढाउन एकदम सहज हुन्छ। त्यो मलाई फिल भयो।
अब जस्तो हाम्रो जीवनलाई, हाम्रो समाजलाई होइन, हाम्रो परिवेशलाई परिवर्तन गर्दै अगाडि बढ्नुको लागि सबैभन्दा मुख्य जिम्मेवार को हुनुपर्छ? त्यसको राज्य हुन्छ अथवा त्यहाँको समाज, त्यहाँको व्यक्ति को रहन सक्छ मुख्य जिम्मेवार?
दुवै चाहिँ बराबर जिम्मेवार हुन्छ। जस्तो मानौँ 50-50 भन्नुहोस्, व्यक्ति र राज्य 50% 50 हिस्सा गर्नुपर्छ। म 50% हिस्सा लिन तयार छु। राज्य अनुशासित हुनको निमित्त चाहिँ म जस्तो राज्यको नागरिकहरू अनुशासित हुँदै गयो भने म जस्तै एकजना राज्यमा चाहिँ नीति नेतृत्व निर्माण गर्ने तहमा पुग्ने हो। तल बेसमा मान्छे अनुशासित छैन भने, मानव अराजक छ भने अराजकहरूकै भिडबाट एकजना चाहिँ अराजक शासक बन्ने हो, त्यो त अराजकता स्वयं भइहाल्छ। त्यसो हुँदाखेरि चाहिँ हामीले हाम्रो सोच्ने तरिका शैली फरक पारौँ, बदलौँ, अनि राज्यले मात्र दोष नदिउँ। अहिले हेर्दाखेरि त राज्य दोषी छ, तर राज्य चाहिँ अब नेतृत्वबाट सम्भव छैन। उनीहरूले यति गरिदिनुपर्छ, हामी सक्दैनौँ है भने हात उठाइदिनुपर्छ, हामीले फेरि हिम्मत बटुल्नुपर्छ। त्यो दुईटा भयो भने चाहिँ एकदम 10 वर्षै लाग्दैन क्या।
भनेपछि परिवर्तन सम्भव छ, त्यसको लागि चाहिँ राज्य स्तरबाट र सामाजिक समाज, व्यक्ति सबै चाहिँ लाग्नु हो भने परिवर्तन सम्भव छ।
मबाटै छ, तपाईँबाटै छ त्यो चाहिँ।
अब जस्तो कोरियाको बसाइ धेरै नै लामो भइसक्यो, यहाँबाट तपाईँ हामीले आफ्नो धेरै राम्रो सुनौलो एउटा जवानी पनि गुमाइसकेको छौँ। तरै पनि हामीलाई अफसोस छैन। हामीले जुन कुराको लागि, जुन अचिभमेन्टको लागि हामी त्यहाँ आएको थियौँ, त्यो अचिभमेन्ट हामीले बिस्तारै गर्दै गएको छौँ। अब तपाईँको कोरिया बसाइलाई थप के कति लम्ब्याउने र फर्किने योजनाहरू, नेपाल गएर के गर्ने योजनाहरू बुन्दै हुनुहुन्छ, तपाईँको भावी योजनाहरू बताइदिनुहोस्।
मन त अहिले तपाईँसँग कुरा गर्दा गर्दै यतैबाट झोला बोकेर जाउँ भन्ने छ, तथापि यसमा थोरै प्राविधिक कुराहरू मिलाउने हुने हुँदा केही हप्ता केही महिनाको बिचमा म नेपाल जाँदैछु। म मात्रै होइन, तपाईँ हेर्दै बस्नुहोस्, म ग्यारेन्टीको साथ भन्न सक्छु अब 5 वर्षभित्र आधी नेपालीहरू जो विदेशमा छन् त्यो नेपाल फर्किसकेको हुनेछ। 5 वर्षमा राज्यले नचाहँदा नचाहँदै पनि व्यक्ति आफै जिम्मेवार भएर नेपाली समाजको अर्कै रूप देखा पर्नेछ। तपाईँले त्यो अनुभव गर्न पाउनुहुनेछ।
मलाई लाग्छ नेपाल फर्किसकेपछि त्यो ठुलो अभियान जहाँ म मात्रै नभएर नेपाल र विश्व मानव समुदायलाई नै 21औं शताब्दीको त्यो उन्नत व्यवस्था, उन्नत सोच विकास गर्ने अभियानमा लामबद्ध गर्न हामी जस्ता हजारौँ लाखौँ मान्छेहरू लामबद्ध हुनेछौँ। तपाईँ मभन्दा अझ अगाडि नेतृत्व गर्नुहुने पङ्क्तिमा हुनेछ, म तपाईँलाई पछ्याउँदै सायद हुनेछौँ। जो कोही हुनसक्छ एबिसिडी, तर म त्यो अभियानमा चाहिँ एकदमै निर्धक्क छु, तपाईँ हुनुहुनेछ।
तपाईँको अभियान सफल रहोस्, हाम्रो शुभकामना छ। अब जो नेपाल फर्किन चाहने युवाहरू हुनुहुन्छ उहाँहरूलाई अथवा फर्किन नचाहनेहरूलाई तपाईँको अन्तिममा सन्देश के रहन्छ?
आउनेहरूलाई एकदम welcome छ। आउनुहुन्न विभिन्न प्राविधिक कारण होला, व्यक्तिगत कारणहरू होला। त्यसो हुँदा पनि यो सिङ्गो पृथ्वी हाम्रो घर हो। राजनैतिक सीमाले तपाईँले दक्षिण कोरिया होइन, उत्तर कोरिया, इन्डिया, नेपाल भन्ने होला, विश्व हाम्रो घर हो। तपाईँ जहाँ रहनुहोस् मानवतालाई केन्द्रमा राखेर सोच्नुहोस्, नेपालमै गर्नुपर्छ भन्ने छैन। आज एउटा देश स्वतन्त्र अलग भएर बस्न सक्ने स्थिति छैन, विश्व एउटै आँगन भइसकेको छ। त एउटा कुरा पृथ्वी हाम्रो घर भन्ने कुरा मनमा राखौँ, सबै मानव जाति मेरा अनन्य मित्र भनेर सोचौँ, सब कुरा आनन्द हुन्छ, सुखै सुख, मजा, शान्ति, मनमा शान्ति, चारैतिर शान्ति।
हवस्, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद।